लोक कसरी भने कसैलाई शुभकामना दिनु पर्दाखेरि सुख शान्ति समृद्धि दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मङ्गलकै राख नाम दिनु पर्यो। अब दोस्रो कुरो के त भन्दा बाहुनले वेद पढ्दाखेरि मङ्गोल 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 नभनिकन उसको वेद पूजापाठ पुरा हुँदैन। त्यति प्रिय शब्द हो। यति सजिलो, यति शान्त, यति सुहाउँदो बुझ्दो शब्द छ। मान्छेले मङ्गोल भन्नु श्रम लाग्छ। तपाईँहरूले एउटा कुरो भन्छु, गोपाल गुरुङलाई स्वर्गीय हाम्रो अध्यक्ष प्रेसिडेन्ट गोपाल गुरुङलाई सम्झौँ। त्यत्रो पञ्चायतकालदेखि यता राणासँग शाहवंशी क्षेत्री ब्राह्मण शासकहरूसँग एक्लै पैठो जोडी खाएर पाखुरा सुर्काउँदै अधिक चाहिँ लेख्यो, एक्लै हिँड्यो। हामी अशिक्षा अज्ञानता हामीले पछि हिँड्यौँ। यसो पछि न शिक्षा दीक्षा हामीसँग, न सत्सङ्ग, न विद्वानहरूको सङ्गति छ। ए साथी पछ्याउँदै हिँड्यौँ। र तपाईँहरूले मङ्गोल भन्ने अब अर्को कुरो म के भन्न चाहन्छु भने, पहिला उदाहरणको लागि पहिलाको पनि भन्नुपर्छ, धेरै अगाडिको पनि भन्नु। हिन्दू आर्यन जातिहरू कस्ता थिए भन्दा बन्जारा फिरिङ्गे दुलन्ते फिरेन्ते, हि माने हिंसक, दु माने दुष्यन्ती। हि माने हिंसक थिए, दु माने दुष्यन्ती थिए। यिनीहरूले बन्जारा फिरिङ्गे जस्तो लुट्ने, खाने, खेती पनि नगर्ने, घर पनि नबनाउने, अर्काको लुट्दै खाने बानी। आँखाले तपाईँले आँखा हेर्नुहोस्, यस्तोले छोड्छ खै मान्छे लुटेर खाँदैन, ढाँटेर खाँदैन। त्यसले हाम्रो आँखा ध्यान गर्ने, तपस्या गर्ने जस्तो राई लिम्बू गुरुङ मगरको ध्यान गर्ने तपस्या गर्नेले यसो नगरेर ज्ञान पाउँदैन। राम्रो सोच्नुहोस् तपाईँहरूले। अनि हामी त जन्मजात हामी ध्यानी ज्ञानी हो कि होइन भनेर आफै तपाईँहरूले मनमा सोच्नुहोस् न। उनीहरू चाहिँ आँखा यत्रो यत्रो पल्टाएर टड्का परेको आँखा पल्टाएर डुलन्ते फिरिन्ते फिरिङ्गे बन्जाराहरू थिए। कृष्ण जन्मेपछि लो यसरी हुँदैन, हामीले यो चाहिँ बाटो लिनुपर्छ। दुनियाँलाई हामी परास्त गरेर हामी सबभन्दा उच्च जाति, विशिष्ट जाति, उन्नत जाति, के अरे स्वाभिमानी इमान्दारी हौँ भनेर कृष्णले सिकाएपछि आर्य भयो। हिन्दू हिंसकबाट आर्यमा आयो। आर्यमा आएपछि कृष्णले उल्टा परिभाषा दिएपछि त त्यो आर्य भनेको के हो? सबभन्दा ठुलो जाति हो। त यहाँ अर्को कुरो के छ भन्दाखेरि विद्वानहरूले लेखेको छ गर्दाखेरि मान्छेले वचनले हत्ते उठाउँछ भने वचनले दबाउँछ भन्ने कुरोले सत्य तपाईँ मान्नुहोस्। मेरो अनुभवले चाहिँ मैले विश्वास गरेँ है। वचनले माथि लाने, यसको हाम्रो भाषामा के भनिन्छ भने उनाहोरी भनेको सत्यजुग, उनाहोरीले 500 बोली मात्रै थियो। बोलेको हृदय मुटुभित्र अर्थ लाग्छ यहाँ। अनिखेर त्यसो भएर अब हामी तपाईँ लिम्बू, गुरुङ, मगर, राई, थारू, धिमाल, शेर्पा, भोटे, डुक्पा, खम्बा, लिम्बू, राई हुँदाखेरि के भयो तपाईँ बुझिहाल्नुभयो, जनजाति पो भइयो। ल त जनजाति भएपछि अब हामीले के गर्ने भन्दाखेरि ल अब मङ्गोल भएर हामी हाम्रो उत्थानको पालो आएको छ। हामी छरपष्ट भयौँ। कुन हो त्यो बिस्कुन अब सुक्यो।
सुकेपछि अब त्यो बिस्कुन फेरि उठाउनु पर्यो, मतलब छरपष्ट भइयो। अब एक मंगोल विश्वमय नै, गोपाल गुरुङको लक्ष्य त के भने विश्वमय नै मंगोल। मंगोल कुन जातिलाई मंगोल भन्नुभयो? जसको आँखा छोटो छ, जसको कद अलिक होचो छ, जसको शरीरमा अलिकति रौँ कम छ, जसको नाक नेप्टो छ, ती विश्वभरिका संसारभरिको भन्ने गोपाल गुरुङको पत्र पत्रिकाहरूमा लेखिएको थियो। तपाईँहरूले पनि पढ्नुभयो, मैले पनि अलिअलि अध्ययन गरेँ। अलि बुढो मान्छेहरू तपाईँहरूले यसरी बुझ्नुहोस् कुरो र त युवावर्गलाई, म तपाईँहरूलाई युवावर्गले मंगोल भनेको देख्दाखेरि म निकै वर्ष बाँच्छु कि जस्तो लाग्छ। आँट आउँछ कहिले कहिले, तपाईँहरू हो कि को को त्यहाँमा गुडुडुडु यता जाउँछ, बाजे यो चिन्नुहुन्छ, यो मङ्गोलको झन्डा हो, यो भाले चिन्ह 4 नम्बर क्षेत्रबाट मैले यो भाले ल्याएको, मेरो चुनाव चिन्ह यही थियो।
एकदमै।
ल बाजे राख्नुहोस् यो, त्यो जान्छ र डुल्नुहुन्छ। त्यसो गर्दा मेरो छाती यत्रो हुन्छ, म निकै वर्ष बाँच्छु कि जस्तो पनि लाग्छ। तपाईँहरूले त मंगोल हुनु निर्धक्कसँग बेफिक्री निर्भय साथ मंगोल सारालाई यो कुरोहरू सुनाउनु। त्यस्तो त्यस्तो भएर हाम्रो त उमेर धेरै भइसक्यो, मान्छेले गर्दा नहुने के पनि छैन। तपाईँहरूले अर्को कुरो एउटा के भन्न चाहन्छु भने दुर्लभ रत्न, ज्ञान भनेको दुर्लभ रत्न हो। तपाईँ दुर्लभ रत्न प्राप्त गर्नुको लागि तपाईँ जे जस्तो पनि त्याग गर्नुहोस्। त्यो जे जस्तो सम्पूर्ण त्यागलाई के भनिन्छ? अलौकिक त्याग। त्यो त्यागले के दिन्छ? दाल भात दिन्छ कि मासु दिन्छ कि रम रक्सी दिन्छ? होइन, त्यसले काङ्गाल बनाउँछ। दुर्लभ रत्न प्राप्त गर्नुभयो भने नि तपाईँ काङ्गाल हुनुहुन्छ। तपाईँ काङ्गाल त भयो, तर के चिज प्राप्त हुन्छ? त्यो दुर्लभ रत्न भन्ने कुरो अमूल्य छ,
एकदम।
त्यो अमूल्य छ। अनि दुर्लभ रत्न प्राप्त अदम्य साहस प्राप्त हुन्छ। अलौकिक त्याग गर्नु अदम्य साहस प्राप्त हुन्छ। अनि अदम्य साहसले के हो त भन्दाखेरि अद्वितीय ज्ञान, कठोर परिश्रम गर्ने शक्ति दिन्छ। त्यो कठोर परिश्रम गर्ने शक्तिले दुर्लभ रत्न प्राप्त हुन्छ भनेर तपाईँहरूले बुझ्नुहोस्। हामी निष्क्रियता, आलस्यता, हामी अब स्वार्थी हुनाले हामीले के पाउन सकेका छैनौँ। छेत्री बाहुनहरू रेडियोमा सुन्नुहुन्छ, यत्रो यत्रोहरू रेडियोमा त्यो वक्ताहरू छन्, रेडियोमा यत्रो केटाकेटीहरू पनि सिकाउँछ, अध्ययन गर्छ। अनि त्यस्तो भएर यो मैले कोही कोही कुरो अलिअलि एक एक आफूले पनि मैले अनुभव गरेको कुरो मैले हो होइन भनेर यहाँदेखि 24 धनकुटा डाँडबजारदेखि उता ख्वापुक बुढीबरङ भन्ने ठाउँमा त्यहाँ गएर वक्तव्य दिनुपर्ने।